समाजमा हुने खाने कमैया तथा कमलरी राख्ने प्रथाबाट पिछडिएका व्यक्तिहरू कमलरी तथा मुक्त कमैयाबाट उन्मुक्ति पाएसँगै उनीहरूको जीविकोपार्जनमा सुधार आउन थालेको छ। आफ्नै मेहनतमा मुक्त कमैया तथा मुक्त कमलरीले विभिन्न व्यवसाय समेत गर्न थालेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 बाणीमा मुक्त कमैया तथा मुक्त कमलरीहरूले होमस्टे सञ्चालन गरी आय आर्जनमा लागेका छन्। कमैयाबाट मुक्ति पाएपछि स्थानीय सरकारको सहयोगमा उनीहरूले होमस्टे सञ्चालन गरेका हुन्। विजयसाल सामुदायिक होमस्टे नाम दिएर मुक्त कमैया तथा मुक्त कमलरीहरूले संयुक्त रूपमा 5 घरमा होमस्टे सञ्चालन गरेका छन्। थारू जातिमा पाइने विभिन्न खानाका परिकारसँगै लोप हुँदै गएको संस्कृतिलाई झल्काउने विभिन्न सामग्री सो होमस्टेमा पाइने गरेका छन्। विजयसाल सामुदायिक होमस्टेकी सचिव परदेशनी चौधरीले थारू परिकारसँगै थारू नाच देखाएर पाहुनालाई मनोरञ्जन दिने गरेको बताइन्।
विजय होमस्टेको नाम चाहिँ विजयसाल सामुदायिक होमस्टे, कृष्णपुर वार्ड नम्बर 2 बाँडी। अनि हामीहरूको होमस्टेमा चाहिँ खानेकुरामा चाहिँ थारूहरूको खानाको परिकार चाहिँ घोङ्गी भएको समयमा चाहिँ घोङ्गी पनि पाइन्छ सर। अनि लोकल कुखुरा भयो, अनि थारू आलु, थारूहरूको पहिलाको लोकल आलु, अनि थारूहरूको खानाको परिकार चाहिँ ढिक्री भयो, अन्डीको भात भयो। नाच पनि हामीहरूको पाहुनाहरू हेर्नको लागि आएपछि एउटा लट्ठी नाच छ, एउटा सखिया नाच, एउटा चाहिँ झुम्रा, एउटा चाहिँ।
होमस्टे सञ्चालन गरेसँगै मुक्त कमैया तथा मुक्त कमलरीको जीवन फेरिएको छ। सरकारले बस्नलाई जमिन उपलब्ध गराइदिएपछि सो क्षेत्रमा बस्न थालेका मुक्त कमैयाहरूले स्थानीय तहको सहयोग तथा सामूहिक रूपमा लगानी लगाएर होमस्टे सञ्चालन गरेका हुन्। कमैया तथा कमलरीबाट मुक्त पाएपछि दैनिक साग टार्न समेत धौधौ परिरहेका बेला होमस्टे सञ्चालन गरेपछि धेरै राहत भएको सञ्चालकहरू बताउँछन्। होमस्टेबाटै भएको आम्दानीले घर खर्चसँगै छोराछोरीको शिक्षा दीक्षामा समेत टेवा पुर्याएको विजयसाल सामुदायिक होमस्टेकी अध्यक्ष मुना चौधरीको भनाइ छ।
अहिले हाम्रो पहिलाभन्दा त अहिले होमस्टेको उसले अहिले छोराछोरीलाई पनि पढाउन पनि सजिलो भएको छ। पहिला योभन्दा पहिला अप्ठ्यारो थियो, अब कहीँबाट सापट्टि मागेर पनि पैसा मिल्थेन। अहिले चाहिँ घर खर्च नि बच्चाहरूले पढाउन नि राम्रो सकिएको छ। नगरपालिकाले 5 लाख रुपियाँ दियो, खाजा घर भनेर दिएको छ। अब यसमा अझै भएको छैन, त्यति नै हो। अरू भएपछि अझै नगरपालिकाले सहयोग गरिदिएपछि अझै राम्रो हुन्छ कि भन्ने सोच।
मुक्त कमैया तथा मुक्त कमलरीहरूले काम गर्ने आँट गरेपछि कृष्णपुर नगरपालिकाले उनीहरूलाई होमस्टे सञ्चालनमा सहयोग गरेको थियो। 5वटा होमस्टे सञ्चालन भइसकेका छन् भने थप होमस्टे सञ्चालनको तयारीमा छन्। होमस्टेमा आउने पाहुनाका लागि खाजाघर कृष्णपुर नगरपालिकाले निर्माण गरेको छ। होमस्टे रहेको गाउँमै 5 लाख रुपियाँ लागतमा नगरपालिकाले संयुक्त खाजाघर बनाएको छ। होमस्टेलाई र राजस्व समेत मिनाहा गरेको कृष्णपुर नगरपालिकाका मेयर कर्णबहादुर हमालले बताए।
होमस्टे प्रबन्धन कार्यक्रम अगाडि बढाएका छौँ। त्यसले गर्दा उहाँले आफ्नो दैनिक व्यावहारिक जीवन चाहिँ नै अगाडि बढाउन सक्नुभएको छ। उहाँले आफ्नो दैनिक जीवनलाई एउटा आर्थिकको माध्यमबाट पहुँचमा पुग्न सफल हुनुभएको छ र त्यससम्म हामीले 5वटा होमस्टेका निमित्त एउटा संयुक्त खाजाघर निर्माण गरिदिएका छौँ। यो गत आर्थिक वर्ष 75-76मा हो भने आर्थिक वर्ष 76-77मा 5वटै होमस्टेका सम्पूर्ण गतिविधिहरूलाई अझै द्रुत गतिमा अगाडि बढाउनका निमित्त, त्यसको प्रचार प्रसार गर्नका निमित्त हामीले यसको प्रवेशद्वारमा प्रवेशद्वार गेट निर्माण गर्ने कुराहरू बनाएका छौँ।
थारू जातिको संस्कृति र पहिचान झल्किने विभिन्न सामग्री सहितका होमस्टेले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छ। होमस्टेको विकास र प्रवर्धन गर्न सके नगरपालिकाको आर्थिक विकासमा समेत टेवा पुग्नेछ।